नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। यही शनिबार र आइतबारको भारी वर्षापछि आएको बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई सरकारले राहत स्वरूप 2 लाख दिने भएको छ। साथै बाढी पहिरोमा परी घर बाहरविहीन भएका परिवारलाई अस्थायी घर बनाउन 50,000 दिने निर्णय पनि सरकारले गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसहित बसेको विपद व्यवस्थापन राष्ट्रिय परिषदको आजको बैठकले अस्थायी आवास बनाउनका लागि 25,000 रुपैयाँ तत्काल दिने र आवासको संरचना निर्माण भएपछि थप 25,000 रुपैयाँ दिने निर्णय गरेको छ। साथै स्थायी आवास निर्माणका लागि हिमालमा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। 2 दिन भएको वर्षापछि आएको बाढी पहिरोमा परी हालसम्म 52 जनाको मृत्यु भएको छ। आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन मार्फत मृत्यु हुनेमा सबैभन्दा धेरै इलाममा रहेको जानकारी दिएको छ। बाढी पहिरोमा परी 47 जना घाइते भएका छन् भने 5 जना अझै बेपत्ता रहेका छन्। काठमाडौँ प्रहरी परिसरले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी बुझेर जाँचबुझ आयोगमा पठाएको छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको परिवारले परिसरमा बुझाएको जाहेरी आयोगमा पठाइएको प्रहरी परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिएका छन्। ज्यान गुमाएको परिवारहरूबाट पुरुषोत्तम खतिवडा, ईश्वर अधिकारी, गणेश चौलागाई र अमेरिका कुमारी चौधरीले जाहेरी दर्ता दिएका हुन्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका संस्थापक तथा जेनजीका प्रतिनिधि भनेर चिनिएका सुदन गुरुङ विरुद्ध पनि प्रहरीमा जाहेरी परेको छ। एमाले निकट विद्यार्थी संगठनले काठमाडौँ प्रहरी परिसरमा जाहेरी दर्ता गराएको हो। यद्यपि उनीहरूको जाहेरी प्रहरीले लिए पनि दर्ता गर्नका लागि सरकारी वकिलसँग छलफल गर्ने प्रहरीले जानकारी गराएको छ। आज जेनजीका केही प्रतिनिधिले काठमाडौँको टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै उनीहरूले प्रदर्शन गरेका थिए। साथै राईको राजीनामा माग गर्दै युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा निवेदन पनि दर्ता गराएका छन्। निवेदन पत्रमा आयुक्तहरू निष्पक्ष रूपमा नियुक्त नभएको लगायतको आरोप लगाउँदै राजीनामा माग गरिएको छ। 23 र 24 भदौमा भएको जेनजी प्रदर्शनका क्रममा हिंसात्मक घटनाको छानबिन गर्न गठित आयोगले फौजदारी कसुर गर्नेलाई कारबाही गर्न कुनै आयोगको प्रतिवेदन पर्खनु नपर्ने बताएको छ। गृह मन्त्रालयले असोज 9 गते एक विज्ञप्ति जारी गर्दै आन्दोलनका क्रममा हिंसात्मक गतिविधि गर्नेलाई तत्काल कारबाही नगर्ने भनेर प्रहरी प्रशासनलाई विज्ञप्ति सार्वजनिक गरेर दबाब दिएको थियो। मन्त्रालयले छानबिन आयोगको कार्यक्षेत्र पर्ने भन्दै सरकारको नियमित संयन्त्रबाट कारबाही नहुने बताएको थियो। तर आयोगले आज विज्ञप्ति जारी गर्दै मन्त्रालयको उक्त आदेशप्रति ध्यानाकर्षण भएको जनाउँदै फौजदारी कसुर गर्नेलाई आयोगको प्रतिवेदन कुर्न नपर्ने र नियमित संयन्त्रबाट कारबाही प्रक्रिया अगाडि बढाउन सकिने बताएको छ। यससँगै जेनजी आन्दोलनको नाममा सरकारी तथा निजी सम्पत्तिमाथि तोडफोड तथा आगजनी र लुटपाट गर्नेहरूमाथि कारबाहीको बाटो पनि खुलेको छ। जेनजी आन्दोलनपछि विश्व बैंकले नेपालको आर्थिक वृद्धि दरको प्रक्षेपण घटाएको छ। यसअघि आर्थिक वर्ष 2082-83मा 5.2% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेकोमा विश्व बैंकले अहिले घटाएर आर्थिक वृद्धि दर यस चालु आर्थिक वर्षमा 2.1% मात्र हुने प्रक्षेपण गरेको छ। यस्तै आर्थिक वर्ष 2083-84मा यसअघि 5.5%ले वृद्धि दर हुने प्रक्षेपण गरेको बैंकले अहिले घटाएर 4.7% मात्र हुने प्रक्षेपण गरेको छ, जुन जेनजी आन्दोलनको असरका रूपमा देखा परेको बैंकले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका आयुक्तहरूबीच छलफल भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र निर्वाचन आयुक्त डाक्टर जानकी देवी तुलाधर सगुन शमशेर जबरा बीच छलफल भएको हो। प्रधानमन्त्री कार्कीसँग आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका बारेमा छलफल भएको जनाइएको छ। काठमाडौँमा गैरातीको मध्यरातदेखि प्रहरी चौकीहरू खाली भएका छन्। जेनजी प्रदर्शनका कारण विस्थापित भएका प्रहरीहरू सामुदायिक पहलमा पुनर्वत अवस्थामा फर्किए पनि गैरातीदेखि सबै प्रहरी चौकी बीटबाट प्रहरी सहरी क्षेत्रमा केन्द्रित भएका छन्। प्रहरीका एक अधिकारीका अनुसार कम्तीमा इन्सपेक्टर भन्दा तलको नेतृत्वमा रहेका प्रहरी कार्यालयहरू मध्यरातदेखि खाली गरिएको छ। जेनजीका नाममा फेरि आन्दोलन सुरु हुने विश्लेषण गर्दै धेरै संख्यामा हुने गरी एक ठाउँमा केन्द्रित गरिएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्मा टी20 अन्तर्राष्ट्रियमा 1000 रन पुरा गर्ने पहिलो नेपाली महिला खेलाडी बनेकी छिन्। आज मलेसियालाई हराउँदै उनले 48 रनको अविजित इनिङ खेलेसँगै 1000 रनको कोसेढुङ्गा पुरा गरेकी हुन्। इन्दुको 77 खेलमा 1043 रन जोडिएको छ। र यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार तीन अमेरिकी वैज्ञानिकले पाएका छन्। अमेरिकी वैज्ञानिकहरू जोन क्लार्क, माइकल डेभोरेट र जोन मार्टिनिसलाई यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको नोबेल पुरस्कार कमिटीद्वारा आज अपराह्न जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।